सिटिइभिटी तथा प्लस टू इन्ट्रान्सको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आजको यस नयाँ भिडियोमा स्वागत छ। अघिल्लो भिडियोहरूमा म्याथबाट सेट च्याप्टरलाई कम्प्लिटली डे 1, डे 2 र डे 3 मा कभर गरिसकेको छु। त्यसै गरी इङ्ग्लिसको एउटा च्याप्टर ट्याग क्वेसनलाई पनि डे 1 र डे 2 इङ्ग्लिसमा कभर गरिसकेको छु। आजबाट चाहिँ साइन्सका च्याप्टरहरू सुरु हुँदैछन्। आज डे 1 साइन्स अन्तर्गत क्लासिफिकेसन अफ लिभिङ बिङ्स अर्थात् जीवहरूको वर्गीकरण सुरु गर्दैछु। अब्जेक्टिभ क्वेसनहरू सुरु गर्नुभन्दा अगाडि यसमा के के कुरा पढ्नुपर्दछ हामीले क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्ने च्याप्टरमा भन्ने कुरालाई सुरुमा हेरौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ कि साइन्सको कन्टेन्टमा चाहिँ अथवा विषयवस्तु चाहिँ अलिकति परिवर्तन भएको छ गत वर्षदेखि र एसईईमा पनि नयाँ सिलेबस अनुसार इक्जाम हुन थालिसकेको छ लास्ट इयर्सदेखि। यदि तपाईँले सिटिइभिटीको अघिल्लो सालका क्वेसनहरू, ओल्ड क्वेसनहरू हेर्नुभयो भने पनि क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्दाखेरि प्लान्ट एन्ड एनिमललाई मात्रै बुझिन्थ्यो। तर अहिलेको नयाँ सिलेबसमा चाहिँ हामीले क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्नाले चाहिँ पाँचवटा किङडम सिस्टममा राख्ने चलन छ। यहाँ चाहिँ म सुरुमा कुरा गर्छु दुई पदीय नामाकरण प्रणाली अर्थात् बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको। यो चाहिँ स्विडिस ट्याक्सोनोमिस्ट कार्लोस लिनियसले चाहिँ सन् 1751देखि सुरु गरेका हुन्। त्यसैले कार्लोस लिनियसलाई चाहिँ हामी फादर अफ मोडर्न ट्याक्सोनोमी भनेर पनि चिन्ने गर्दछौँ। यस बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरमा चाहिँ जिनस र स्पेसिस गरेर दुईटा टु नेमिङ सिस्टम हुन्छ। जस्तो कि यहाँ केही वैज्ञानिक नामहरू पनि राखेको छ। केही इम्पोर्टेन्ट नामहरू हेरौँ। तोरी यानि मस्टर्ड, यसको छ ब्रासिका कम्पेस्टिज। ब्रासिका भनेको जिनस हो भने कम्पेस्टिज भनेको चाहिँ स्पेसिस हो। जिनसको नाम अगाडिपट्टि क्यापिटल हुन्छ भने कम्पेस्टिज चाहिँ स्मल लेटर नै हुने भयो। त्यस्तै गरी पी यानि केराउ छ, पिसम सेटिभम। त्यस्तै गरी मकै भनेको जी मेज। र अर्को इम्पोर्टेन्ट भनेको मान्छेको, यो पनि सोधिराख्ने क्वेसन हो, होमोसेपिन्स। त्यस्तै गरी भ्यागुता फ्रगको छ राना टिग्रिना। यसरी चाहिँ जिनस र स्पेसिस दुईटा नामबाट राख्ने चलनलाई चाहिँ हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर अथवा टु किङडम सिस्टम भन्ने गर्छौँ। र यसरी सजीवहरूको गुणहरूको आधारमा चाहिँ सातवटा ग्रुपमा तहमा चाहिँ किङडम, फाइलम भनेको चाहिँ यो एनिमललाई भयो भने डिभिजन चाहिँ प्लान्टलाई हुन्छ। त्यसै गरी क्लास, अर्डर, फ्यामिली, जिनस र स्पेसिस गरी सातवटा तहमा विभाजन गरिएको छ। यसमा पनि स्पेसिस भनेको सबैभन्दा स्मलेस्ट ग्रुप हो। त्यस्तै गरी जिनस भनेको चाहिँ सबैभन्दा बढी गुणहरू भएका प्रजातिहरूको समूह जिनस भयो र एकै किसिमका विशेषता भएका सजीवहरूको समूह चाहिँ स्पेसिस भयो। अब यो सातवटा वर्गीकरणको तहहरू चाहिँ के के छन् त भन्दाखेरि किङडम भयो, फाइलम अर डिभिजन, मेनली फाइलमै भनिन्छ। त्यस्तै गरी class, order, family, genus and species। यो चाहिँ सबैभन्दा सानो तह भयो स्पेसिस। यसरी बढ्दै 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 गएको छ। अब आयो पाँच जगत प्रणाली अर्थात् five kingdom method of classification। दुई किङडम सिस्टमले चाहिँ सबै सजीवहरूलाई समेट्न नसकेकोले गर्दाखेरि यसमा केही कमजोरीहरू थिए। यसलाई सुधार गर्नको लागि यो फाइभ किङडम सिस्टमको सुरुवात भएको। टु किङडम सिस्टमका कमजोरीहरू भन्दाखेरि प्रोक्यारियोटिक र युक्यारियोटिक सजीवहरूलाई चाहिँ प्रष्ट छुट्याइएको थिएन। Prokaryotic and eukaryotic are not clearly distinct। त्यस्तै गरी एककोशीय र बहुकोशीय सजीवहरूलाई छुट्याइएको थिएन। Unicellular and multicellular organism are not separated। प्रकाश संश्लेषण गर्न सक्ने एल्गी र गर्न नसक्ने फङ्गीलाई छुट्याइएको थिएन। Photosynthetics algae and non photosynthetics fungi are not clearly separated। सबै सजीवहरूलाई समेट्न सकेको छैन, अर्थात् this system can not include all living beings properly भनेर यो चाहिँ यसका ड्रब्याक्सहरू जान्नुपर्ने हुन्छ। र यसलाई सुधार गरेर चाहिँ सन् 1969मा American taxonomist Robert H Whittaker, mainly याद गर्नु पर्यो विटेकर, पुरा नाम याद गर्ने भने रोबर्ट हार्डिङ विटेकरले चाहिँ सुरु गरेका हुन्। अब यो पाँच जगत प्रणाली अर्थात् फाइभ किङडम मेथड अफ क्लासिफिकेसनको आधारहरू चाहिँ, बेसहरू चाहिँ के के हुन् त भन्दाखेरि number 1 structure of cell, सेलको आधारमा, त्यस्तै गरी स्ट्रक्चर अफ बडी, शारीरिक बनोटको आधारमा, प्रेजेन्स अफ सेलवाल, कोष भित्ताको उपस्थितिको आधारमा, त्यस्तै गरी मोड अफ न्युट्रिसन, पोषण विधिको आधारमा र रोल इन इकोसिस्टम, तिनीहरूले इकोसिस्टममा पारिस्थितिक पद्धतिमा पार्ने भूमिकाको आधारमा चाहिँ यसलाई वर्गीकरण गरेर पाँच जगत प्रणालीमा क्लासिफिकेसन गरिएको छ। अब टु किङडम सिस्टममा त प्लान्ट र एनिमललाई मात्रै ग्रुपिङ गरियो। अब पाँच जगत प्रणालीमा चाहिँ के के किङडमहरू राखियो त भन्दाखेरि नम्बर 1 छ मोनेरा। मोनेरा भन्ने बित्तिकै एउटा इक्जाम्पल हामी सम्झौँ, माइन्डमा सेट गरौँ कि ब्याक्टेरिया भनेर सम्झिने। मोनेरा भन्ने बित्तिकै ब्याक्टेरिया सम्झिने। प्रोटिस्टा नम्बर 2, यसमा चाहिँ एमोइबा अथवा युग्लिनालाई सम्झिने। एमोइबा भनेर सम्झिन एकदमै सजिलो छ, एउटा की इक्जाम्पल चाहिँ सम्झिनु पर्यो हामीले। त्यस्तै गरी फङ्गी, फङ्गीमा चाहिँ कमन इक्जाम्पल हो मसरुम, च्याउ। त्यस्तै गरी प्लान्टी, प्लान्टीमा सबै प्लान्टहरू परे, यहाँ माथि एक्सेप्ट, यहाँ माथि भइसकेकादेखि बाहेक विकसित बिरुवाहरू परे। त्यस्तै गरी एनिमलिया भनेको यसमा चाहिँ जन्तुहरू यानि एनिमलहरू पर्ने भए। यसरी चाहिँ पाँचवटा जगत प्रणाली अथवा फाइभ किङडम सिस्टम चाहिँ अहिलेको हाम्रो सिलेबसमा कभर गरिएको छ। फाइभ किङडम सिस्टमलाई चाहिँ कसरी चाहिँ ग्रुपिङ गरिएको छ त, कसरी चाहिँ यसलाई चाहिँ क्लासिफाई गरिएको छ भनेर एउटा चार्ट छ यहाँ। अर्गानिजम भनेको सबै अर्गानिजमहरू पऱ्यो लिभिङ बिङ्स मध्येबाट। यसलाई चाहिँ सुरुमा छुट्याएको छ प्रोकार्योट र युक्यारोट्स भनेर। प्रोकार्योटिक सेल र युक्यारोटिक सेल भन्नाले चाहिँ लिभिङ बिङ्स चाहिँ सेलले बनेको हुन्छ, लिभिङ बिङ्सको शरीर चाहिँ सेलले बन्छ। सेलमा पनि अर्गानेल्सहरू छैन भने प्रोकार्योट्स भयो। युक्यारोट्समा चाहिँ अर्गानेल्स भएको, अर्गानेल्समा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि न्युक्लियस नभएको, न्युक्लियस नभएकोलाई प्रोकार्योट्स भयो सजिलोको लागि। Nucleus, presence of nucleus, nucleus भएकोलाई चाहिँ युक्यारोट्स भन्न सकियो। प्रोकार्योट्सहरू चाहिँ के हुन्छन् त युनिसेलुलर हुन्छन्, एउटा मात्रै सेल हुन्छ, सेलमा पनि न्युक्लियस हुँदैन। यसमा चाहिँ एउटा मात्रै किङडम पर्यो मोनेरा। युक्यारोट्समा चाहिँ बाँकी रहेका चारवटै किङडम परे। यसलाई पनि फेरि क्लासिफाई गरेको छ। युनिसेलुलरमा चाहिँ एउटा मात्रै किङडम पर्यो प्रोटिस्टा, र मल्टिसेलुलर अर्गानिजममा चाहिँ फेरि तिनवटा किङडम पर्यो। मल्टिसेलुलर अर्गानिजममा फङ्गी, प्लान्टी एन्ड एनिमलिया भनेर याद गर्ने, र युनिसेलुलर अर्गानिजममा चाहिँ मोनेरा र प्रोटिस्टा भनेर याद गर्ने। मोनेरा भनेको प्रोकार्योट्स भनेको यसको शरीरको सेलमा चाहिँ न्युक्लियस हुँदैन भने युनिसेलुलर प्रोटिस्टामा चाहिँ फेरि न्युक्लियस हुन्छ। यो भिडियो चाहिँ स्पेसली सिटिइभिटी इन्ट्रान्स दिने सम्पूर्ण विद्यार्थीहरू तथा क्लास 11 12मा साइन्स लिएर पढ्नको लागि एसईई पछाडि कलेजहरूले चाहिँ तपाईँहरूलाई इन्ट्रान्स इक्जाम लिने गर्दछ, त्यसको लागि ती विद्यार्थीहरूको लागि चाहिँ मैले विशेष त तयार गरिरहेको छु। तर यदि क्लास 9 10को स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँहरूलाई उत्तिकै युजफुल हुन सक्नेछ। अब चाहिँ केही अब्जेक्टिभ क्वेसनहरू हेरौँ। Question number 1, what is the science of identifying, classifying and naming living things called भनेको छ। लिभिङ थिङ्सलाई चाहिँ क्लासिफिकेसन गर्ने, आइडेन्टिफाइङ गर्ने ब्रान्च अफ साइन्सलाई चाहिँ भन्छ taxonomy. Question number 2, it is the system of naming the organism in which the name is compose by two terms, genus and species. Genus र स्पेसिस छुट्याएर राखिने प्रणाली चाहिँ नेमिङ सिस्टमलाई चाहिँ भन्छ टु किङडम सिस्टम अर्थात् binomial system of nomenclature, option D. त्यसै गरी question number 3, who is the founder of binomial system of nomenclature? Question number 4, who introduce the binomial system of nomenclature? Question number 5, who is the father of taxonomy भनेको छ। यसको करेक्ट एन्सर हुन्छ कार्लोस लिनियस। कार्लोस लिनियस मात्रै भन्न पनि सकियो, त्यसै गरी लिनियस मात्रै भन्न पनि सकियो। सबैको तिनटै क्वेसनको करेक्ट एन्सर हुन्छ Carolus Linnaeus. Question number 6, which of the following is the drawback of two kingdom system? यो दुई जगत प्रणाली टु किङडम सिस्टममा चाहिँ त्यसको केही कमजोरीहरू भएकोले गर्दाखेरि फाइभ किङडम सिस्टमको सुरुवात भएको हो। अब यसका ड्रब्याकहरू, कमजोरीहरू के के हुन् त भन्दा prokaryotes and eukaryotes can not clearly distinct भनेको छ। त्यस्तै गरी unicellular and multicellular organism are not separated, this system can not include all living beings properly भनेको छ। यो सबै करेक्ट एन्सरहरू छन्। So option D is correct. Question number 7, the 7 level of classification most broad to most specific भनेको छ। योभन्दा अगाडि म तपाईँहरूलाई एउटा डायग्राम देखाउँछु। हायरार्की अफ क्लासिफिकेसन अथवा क्लासिफिकेसनको अर्डर चाहिँ कसरी छ भन्दाखेरि किङडम सबैभन्दा ठुलो, सबैलाई समेट्ने किङडम भयो। त्यस पछाडि फाइलम, फाइलम भनेको यो एनिमलमा हुन्छ भने प्लान्टमा चाहिँ डिभिजन हुन्छ। त्यसै गरी क्लास, अर्डर, Family, genus and species. स्पेसिसमा चाहिँ सबैभन्दा सानो युनिट भयो। यसरी यसको युनिटहरू चाहिँ बढ्दै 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 गएछ। यसलाई चाहिँ हाइरार्की अफ क्लासिफिकेसन भन्छ। अब यसरी हाम्रो करेक्ट अर्डर के हुने भयो त भन्दाखेरि kingdom, phylum, class, order, family, genus and species. Option C is correct answer. यदि विद्यार्थीहरूले, स्टुडेन्टहरूले चाहिँ रट्नको लागि, बुझ्नको लागि चाहिँ अगाडि अगाडिको अक्षरहरूबाट फर्मुला बनाउन सकिन्छ, केपिसिओएफजिएस भनेर। Question number 8, what is the smallest taxonomic group भनेको छ। भर्खरै हामीले हायरार्की अफ क्लासिफिकेसनमा हेरेका थियौँ कि सबैभन्दा सानो ट्याक्सोनोमीको ग्रुप हुन्थ्यो स्पेसिस। त्यसै गरी क्वेसन नम्बर 9मा पनि भनेको छ, बेसिक युनिट भन्यो भने पनि अथवा मोस्ट स्पेसिफिक लेभल भन्यो भने पनि स्पेसिस नै हो हाम्रो करेक्ट एन्सर। त्यसै गरी क्वेसन नम्बर 10मा it is the taxonomic group covering more than one species. More than one species भनेको चाहिँ ठिक अगाडिपट्टिको genus is correct answer, option C. अब जाउँ क्वेसन नम्बर 11मा, how many kingdoms are there for living beings भनेको छ। अहिले चाहिँ 5 किङडम सिस्टम युजमा छ। So correct answer option C. Question number 12, who propose the 5 kingdom of classification भनेको छ। कार्लोस लिनियसले चाहिँ 2 किङडम सिस्टम युजमा ल्याएका हुन् भने करेक्ट एन्सर हुन्छ। 5 किङडम सिस्टम कसले प्रपोज गरेका हुन् भन्दाखेरि RH Whittaker, Robert Harding Whittaker भन्न सकिन्छ अथवा सर्टकट नाम चाहिँ विटेकर भन्दा पनि बुझ्दा पनि हुन्छ। Question number 13, what is the basic classification according to the 5 kingdom system भनेको छ अथवा 5 किङडम क्लासिफिकेसन भनेको छ। यसमा चाहिँ structure of cell and body, presence of cell wall, mode of nutrition and role in ecosystem सबै एउटा करेक्ट एन्सर हो। So option D, all of the above. Question number 14, a prokaryotic cell has. Prokaryotic cell भनेको सेल मेम्ब्रेन पनि नभएको र न्युक्लियस पनि नभएको सेललाई चाहिँ प्रोकार्योटिक सेल भन्छ। जस्तो कि मोनेरा किङडममा पर्ने अर्गानिजमहरू चाहिँ मा चाहिँ प्रोकार्योटिक सेल हुन्छ। Option A is correct answer. Question number 15, a eukaryotic cell has. Eukaryotic cell भनेको चाहिँ सेल मेम्ब्रेन भएको र न्युक्लियस पनि भएको, सेल मेम्ब्रेन प्लस न्युक्लियस भएकोलाई युक्यारियोटिक बन्यो। Option B is correct answer. Prokaryotic भनेको चाहिँ सेल मेम्ब्रेन पनि नभएको र न्युक्लियस पनि नभएको। मेनली चाहिँ न्युक्लियस याद गर्ने, न्युक्लियस भएकोलाई युक्यारियोटिक भन्यो। युक्यारियोटिकमा चाहिँ कुन कुन किङडम पर्यो भन्दाखेरि अरू बाँकी रहेका चारवटा किङडम, मोनेरादेखि बाहेकका चारवटा किङडमहरू Protista, Fungi, Plantae and Animalia गरेर चारवटा किङडमहरूमा चाहिँ युक्यारियोटिक सेल हुन्छ भने प्रोक्यारियोटिक सेल चाहिँ मोनेरा किङडमका अर्गानिजमहरूमा हुने गर्दछ। क्वेसन नम्बर 16, 17, 18मा चाहिँ अब मोनेरा किङडमदेखि सुरु भएको छ। आजको भिडियोमा चाहिँ मैले यो बेसिक कन्सेप्टहरूसँग सम्बन्धित 2 किङडम सिस्टम र 5 किङडम सिस्टमसँग सम्बन्धित क्वेसनहरूलाई समेटेँ। यो लेसनमा चाहिँ पाँचवटै किङडमहरूलाई समेट्नुपर्ने हुन्छ र यसमा चाहिँ धेरैवटा क्वेसनहरू हुन्छ, 200-300वटा क्वेसन नै बन्न सक्छन्। त्यसैले गर्दाखेरि 15 नम्बरसम्मका क्वेसनहरूलाई मैले यो भिडियोमा कभर गरेको छु। यो 16, 17, 18 गर्दाखेरि मोनेरा, त्यस्तै गरी प्रोटिस्टा, फङ्गी, प्लान्टी र एनिमलिया सबैका क्वेसनहरू मैले यहाँ लगभग कलेक्सन गरिसकेको छु। यिनीहरूलाई म बिस्तारै बिस्तारै गरी डे 1, डे 2, डे 3 गर्दै कभर गर्ने छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।